हेलो, नमस्ते। आज फेरि एकपटक तपाईहरुलाई श्री कृष्णाष्टमीको अवसरमा यो हाम्रो चाहिने बुढानिलकण्ठको मन्दिरमा घुमाउनको लागि चाहिँ सुरसार गर्दैछौँ। यस सिलसिलामा आज हामी बुढानिलकण्ठ मन्दिरमा बिहानै गोङ्गाबुबाट हिँड्दैछौँ र यस हिँड्ने क्रममा हामी गोङ्गाबुका स्थानबाट यसरी जाँदैछौँ। हाम्रो के अरे बुढानिलकण्ठ स्थलतर्फ त्यहाँको एउटा नक्सामा देखाउने प्रयास गरेका छौँ। तपाईँ एकपल्ट नक्सामा हेर्नुहोला, बुढानिलकण्ठको अवस्था यस्तो देखिन्छ र हामी अहिले त्यता जाँदैछौँ। हामी अहिले बाटोमा छौँ, बिहानैको समय छ र मौसम ठिकै छ, पानी परेको छैन आज, तर दिउँसोमा पर्ने भविष्यवाणी गरिएको छ। यसर्थ तपाईहरुलाई आज हामी चाहिँ बुढानिलकण्ठ मन्दिरको परिक्रमा, त्यो पनि कृष्ण जन्माष्टमीको दिनमा गराउने कोसिस गरिरहेका छौँ र हामी अगाडि जाँदैछौँ। बिहानको मौसम छ, मौसम रमाइलो छ र तपाईहरुले पनि अगाडि हेर्नुहोस्। अहिले हामी चाहिँ बाँसबारी क्षेत्रमा अगाडि गइरहेका छौँ। हामी गोङ्गाबु, महाराजगञ्ज, बाँसबारी हुँदै अहिले हात्तीगौडातिर अगाडि जाँदैछौँ र केही क्षणमा नै अब हामी बुढानिलकण्ठ पुग्दैछौँ। हामी तपाईँलाई बाटोको दृश्यहरू देखाउँदैछौँ। बिहानको मौसम छ र हामी ड्राइभिङमा छौँ र ड्राइभिङमा भएको हुनाले बिस्तारै बिस्तारै दृश्यावलोकन गर्दै तपाईँहरूलाई पनि देखाउँदैछौँ। आशा छ तपाईँहरूलाई यो रमाइलो लाग्नेछ। आज कृष्णाष्टमीको दिन बुढानिलकण्ठको यात्रा बिस्तारै अगाडि बढिरहेको छ। तपाईँहरू हामीसँगै रहनुहोला र हामी अगाडि बढ्दैछौँ बिस्तारै। मौसम राम्रै छ, मन्द मन्द हिँडडुल छ, अगाडि बाटो क्लियर नै छ, त्यस्तो खासै जाम छैन। तर आजको बुढानिलकण्ठ प्रवेशपछि आजको ट्राफिक अत्यधिक हुने सम्भावना छ। त्यसैले हामीले आज इस्कोनमा पनि पहिले नै पास लिएका छौँ, ताकि यो पास लियो भनेदेखि लाइनमा बस्नु नपर्ने र सरासर गएर पूजा आराधना गर्न पाइने भन्ने छ। अहिले हामी पार्क भिलेज होटलको नजिकै छौँ। बुढानिलकण्ठ हाई स्कुलभन्दा यतै चोकबाट यो इस्कोनको लागि यो पङ्क्तिबद्ध भएर मानिसहरूको लाइन तपाईँ देख्नुहुन्छ र यतापट्टिको लाइन अहिले हामी यो यसको बुढानिलकण्ठ मन्दिरको देखिरहेका छौँ र हामी यो लाइन छिचोलेर बुढानिलकण्ठ मन्दिर प्रवेश गरेका छौँ र यो मन्दिरभित्रको अवस्था हो। यहाँ एउटा बिहे पनि भइरहेको रहेछ र यतातिर पूजार्थीहरू पूजा आराधना गरिरहेको तपाईँ हामी देख्न सक्छौँ र सबैजना यो पूजामा व्यस्त भएको हामी देख्न सक्छौँ। र एउटा गजब रमाइलो के छ भने बिस्तारै बिस्तारै मौसममा बदली भएको छ, हल्का फुल्का पानी परिरहेको छ र हामी कोही घन्टा बजाउने, कोही पूजा गर्ने, कोही विष्णु भगवानको जलसमाधि भएको ठाउँमा चाहिँ समाधि नभनौँ, यहाँ सुतिरहेको अवस्थामा यहाँ यो भित्रबाट तस्बिर लिन नपाइने भएको हुनाले सुतिरहेको तस्बिर मूर्ति विष्णु भगवानको हामी बाहिरबाट लिएका छौँ। र अचम्मको के छ भने डिजिटल दान पेटिका भनेर चाहिँ यो कोड, स्क्यान कोड यहाँ राखिएको रहेछ। त्यताबाट पनि अहिले हामी चाहिँ दक्षिणा दिन सक्दा रहेछौँ। यसरी हामी यो विष्णु भगवानको मूर्तिको दर्शन गरेपछि हाम्रो आज पानी पनि पर्दै गयो र अब हामी हतार हतार यहाँबाट बाहिर निस्किने तर्खरमा छौँ। र आजको अन्तिम यो विष्णु भगवानको दर्शन, बुढानिलकण्ठ मन्दिरको दर्शन तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई रमाइलो लाग्यो होला। सबैलाई विष्णु भगवानको आशीर्वाद प्राप्त होस् भन्ने कामना गर्दै आजको यात्रा हाम्रो यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। तपाईँहरूलाई मन परे सब्सक्राइब र लाइक गर्नुहोला। फेरि भेटौँला। धन्यवाद।